नेकपा एमाले निकट नेपाल निजामती कर्मचारी संगठनले निर्वाचन प्रणाली सुधार गर्न माग गरेको छ। संगठनको लुम्बिनीमा भएको तेस्रो केन्द्रीय समितिको 2 दिनको बैठकपछि जारी 22 बुँदे घोषणापत्रमा प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचन प्रणालीमा भएको त्रुटिका कारण देश अस्थिरतामा फसेकाले निर्वाचन प्रणाली सुधार गर्न गम्भीर बन्न संघीय तथा प्रदेशसभा राजनीतिक दल र नागरिक समाजसँग माग गरेको हो। घोषणापत्र जानकारी गराउन शनिबार लुम्बिनीमा आयोजित पत्रकार सम्मेलनमा केन्द्रीय अध्यक्ष लेखनाथ कोइरालाले संविधानको धारा 84 र 176मा व्यवस्था गरिएको निर्वाचन प्रणालीको त्रुटिका कारण कुनै दलले स्पष्ट बहुमत नआउँदा सरकारहरू बारम्बार परिवर्तन हुँदै हुँदा बजेट खर्च हुन नसकेको बताउनुभयो।
सेवाग्राहीप्रति, नागरिकप्रति दुर्व्यवहार गरे, अभद्र व्यवहार गरे, नगर्नुपर्ने गतिविधि र क्रियाकलाप गरे भने त्यो सदस्य यो संगठनको सदस्यको रूपमा रहन पाउने छैन। यो हाम्रो विधानमा व्यवस्था छ। यसकारण यो संगठनका हरेक सदस्यहरूले सेवाग्राही काम लिन आउँदाखेरि सबभन्दा पहिले सेवाग्राहीले म मालिक सम्झेर मलाई नमस्कार गर्ने होइन, म सेवक हो भनेर सेवाग्राहीलाई नमस्कार गर्ने अभियान हामीले प्रारम्भ गरिसकेका छौँ।
संघीय निजामती सेवा ऐन जारी हुन नसक्दा संघीय सरकार र प्रदेश सरकारबीच द्वन्द्व बढ्ने, समायोजन भएका कर्मचारीको सेवा सुविधामा समेत अन्यलता बढेको हुँदा संघीय निजामती सेवा ऐन तत्काल जारी गर्न कोइरालाले माग गर्नुभयो।
16 वर्षमा करार सेवामा लागेको मान्छे आज 32 वर्ष होइन, आज 45 वर्षको भएको छ, 50 वर्षको भएको छ। राज्यलाई उसले यति सेवा दिएको छ, यति काम दिएको छ, काम गरेको छ, जनतालाई सेवा गरेको छ। एउटा त्यो करारमा भर्ती भएको कर्मचारी, त्यसको जीवन र जिन्दगी यत्तिकै बित्नेवाला छ, केही सामाजिक सुरक्षाको पाटै छैन। राज्यले उसको सेवा अवधि 3 वर्ष 5 वर्ष हुँदैखेरि हेरिदिनु पर्थ्यो, सरकारले हेरिदिएन। हाम्रा सरकारहरू त यस्तै यस्तै रहेर बने। हामी ट्रेड युनियनका नाताले हामीले यी कुराहरू उठाउनुपर्छ। ती साथीहरू पनि कुनै न कुनै रूपमा हामीसँग जोडिनु भएको छ।
संगठनका महासचिव जीवन काफ्लेले आधारभूत तहका कर्मचारीहरूको न्यूनतम तलबमा 40,000 कायम हुने गरी छिट्टै प्रतिवेदन बुझाउन र उक्त प्रतिवेदन आर्थिक वर्ष 2080-81 को बजेटबाट कार्यान्वयनमा ल्याउन माग गर्नुभयो। उहाँले करार सेवामा कार्यरत कर्मचारीहरूलाई सेवा सुरक्षाको कुनै सुनिश्चितता नगरी अपमानजनक तवरले सेवाबाट हटाउने र पुनः आफ्ना कार्यकर्तालाई करार कामकाजमा लगाउने कार्य रोकी कार्य सम्पादनका आधारमा साबिकै करार कर्मचारीलाई निरन्तरता दिन माग गर्नुभयो।
सङ्घ, प्रदेश र स्थानीय तहका ऐन लगायतका विषयमा संयुक्त ट्रेड युनियन सञ्जालको तर्फबाट सरकारलाई पेश गरिएका मागहरू तत्काल कार्यान्वयन गर्न सरकारसँग जोरदार माग गर्दछौँ। विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको कारण नेपालको अर्थतन्त्रका क्षेत्र व्यापार, रोजगारी, पर्यटन, विनिमय, सहभागिता, वैदेशिक मुद्राको सञ्चित लगायतमा परेको प्रभावलाई न्यूनीकरण गर्न नेपाल सरकारले अर्थविज्ञ र सरकारवालाहरूको सहभागितामा विशेष सम्मेलनबाट तत्काल सुधारका नीति लिन जोरदार माग गर्दछ। प्रदेश सरकारबाट जारी भएका ऐनहरूमा सेवा गर्ने उमेर 60 वर्ष, निश्चित अवधिमा तहवृद्धि, प्रमुख प्रशासकीय अधिकृत र प्रदेश मन्त्रालयका सचिव नियुक्ति लगायतका व्यवस्थाले सङ्घीय सरकार र प्रदेश सरकारको बीच द्वन्द्व बढ्ने, समायोजन भएका कर्मचारीको सेवा सुविधा समेत अन्यलता बढेको हुँदा सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर्न र सोही अनुरूप प्रदेश र स्थानीय सेवा ऐनमा संशोधन गर्न सङ्गठन सम्बन्धी सरकारसँग जोरदार माग गर्दछ।
संगठनले विश्वव्यापी रूपमा देखिएको आर्थिक मन्दीको कारण नेपालको व्यापार, रोजगारी, पर्यटन विनिमय, वैदेशिक मुद्राको सञ्चित लगायतका क्षेत्रमा परेको प्रभावलाई न्यूनीकरण गर्न अर्थविज्ञ र सरकारवालाको सहभागितामा विशेष सम्मेलनबाट तत्काल सुधारको नीति लिन माग गरेको छ। संगठनमा देशभर 50,000 र रूपन्देहीमा मात्रै 1400 बढी निजामती कर्मचारी संगठनमा आबद्ध भएका संगठनका रूपन्देही इन्चार्ज नारायण प्रसाद भण्डारीले बताउनुभयो। बैठकको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले उद्घाटन गर्नुभएको थियो। राज्य खबरका लागि माधव पौडेल, बुटवल।